लालाजी। नमस्ते एभ्रिवान, आज चाहिँ हाम्रो डे 3 वार्षिक उत्सवको यानि कि अन्तिम दिन। आज चाहिँ एकदम बवाल बवाल रमाइलो हुनेवाला छ। हाम्रो कलाकारहरूदेखि लिएर अनि वक्तृत्व कला एकदम स्पेसल स्पेसल मोमेन्ट्सहरू हुनेवाला छ आज चाहिँ। अनि यहाँ डेकोरेसनको कामहरू सबै सकिसक्यो। अब एकछिनपछि चाहिँ हाम्रो सबै कामहरू सुरु हुन्छ। जे होस् अहिले पनि गीत बजाएर त्यहाँ रमाइलो गरिरहेछ। अनि मान्छेहरू बिस्तारै बिस्तारै आउँदै यहाँ ऊ पनि हालिसकेको छ। अनि अहिले चाहिँ हामी यहाँ छतमा छौँ। हाम्रो अमृत भाइ हो, केटाहरू यहीँ छ ठ्याक्क लाएर। सो आज चाहिँ एकदम बवाल रमाइलो हुनेवाला छ। हिजो अस्तिको भन्दा पनि आज मान्छेहरू पनि एकदम बवाल अनि अब कलाकारहरूको क्रेज पनि छुट्टै हुन्छ। सो त्यही हो या। अब अनि एकछिनमा चाहिँ हाम्रो वक्तृत्व कला पनि सुरु हुन्छ। दुई चारजना चाहिँ आइसकेको छ। अब let's see के कस्तो हुन्छ आजको प्रस्तुति। त्यही हो। ल अहिले चाहिँ हाम्रो कार्यक्रमहरू सुरु भइसक्यो। अनि अहिले चाहिँ त्यहाँ स्वागत मन्तव्यको कामहरू भइरहेछ। अनि त्यसपछि चाहिँ हाम्रो वक्तृत्व कला सुरु हुन्छ होला सायद। अनि त्यही मान्छेहरू बिस्तारै बिस्तारै आइरहेछ। यहाँ हिजोको बाहिर छ ठ्याक्क लाएर। अनि खै के के गर्न ला, अब यो पछि चाहिँ स्पिच हुन्छ। सो अहिले चाहिँ यहाँ स्वागत मन्तव्यको लागि त्यहाँ गीत भन्न ला रहेछ।
विभिन्न विद्यालयबाट ताल्नुभएका शिक्षक शिक्षिका साथीहरू, आदरणीय अभिभावकज्यूहरू, पूर्व विद्यार्थी भाइ बहिनीहरू तथा यस विद्यालयका सम्पूर्ण भाइ बहिनीहरूलाई।
अनि त्यसपछि चाहिँ सायद हाम्रो स्पिच सुरु हुन्छ होला, हाम्रो यहाँ विश्वास छ। अति यताउता गर्छ।
प्रस्तुतिको लागि म अनुरोध गर्दछु। बहिनी सम्झौता खड्का।
धन्यवाद उद्घोषकज्यू। यसै गरीमा म यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, निष्पक्ष निर्णयका लागि न्यायमुखी कलम धारणा गरी मञ्चको दायाँ र बायाँ बस्नुभएका निर्णायक मण्डलज्यू, आदरणीय गुरुवर्ग, यस प्रतिस्पर्धाको दौरानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म श्री शान्ति माध्यमिक विद्यालय एवं मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु।
केटा हो, ऊ केटा हो। यो चाहिँ तिमीहरूको को पर्छ अरे भिडियो गरे। हुन नसकेको।
कार्यक्रमका अध्यक्षज्यू, आज यस श्री नवजागृति चण्डी माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा नयाँ पुस्ताको हातमा नयाँ नेपालको भविष्य भन्ने विषयमा गाउँपालिका स्तरीय अन्तर्मावि वक्तृत्व कला प्रतियोगिता
खुट्टा छिराउने ठाउँ देऊ, खुट्टा छिराउने ठाउँ देऊ भनेको।
अहिले भ्याइसक्यो यार।
आयोजना गरी आफ्नो विचार राख्ने सुअवसर प्रदान गरिदिनु भएकोमा आयोजक विद्यालय परिवारप्रति कृतज्ञ हुँदै म आफ्नो विषयतर्फ लम्कने अनुमति चाहन्छु। नयाँ पुस्ता भन्ने बित्तिकै आँट, हिम्मत, साहस र योजना बोकेका आजका युवा, किशोर किशोरी, विद्यार्थी, नवप्रवर्तनशील उद्यमीहरू, प्रविधिमा दक्षता एवं निपुणता
म त चढ्दिनँ यार दाइले
हेर उत्तम सरले चार
हासिल गरेका जनशक्तिहरूलाई बुझ्नुपर्दछ, जोसँग आधुनिक सोच, समाज रूपान्तरणका लागि आवश्यक मार्गचित्र सहितको चाहना भरिएको हुन्छ।
दाइ भने
श्रेष्ठ।
यसरी हेर्नुपर्छ नि।
धन्यवाद कार्यक्रम चालकज्यू। आज नवजागृति चण्डी माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष एवं न्यायिक मूल्याङ्कनका लागि गठित भएका निर्णायक मण्डलज्यू, विभिन्न तह र विद्यालय श्री जागेश्वर माविको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै यो भव्य कार्यक्रममा मेरा भनाइ राख्ने सुनौलो अवसर प्रदान गर्नुहुने आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो विषयवस्तुतर्फ लम्कन चाहन्छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ नयाँ पुस्ताको हातमा नयाँ नेपालको भविष्य।
नला न
सभापति महोदय, नयाँ पुस्ता भन्नाले आधुनिक सभ्यतामा हुर्के बनेका नवीनतम सोच, चिन्तन अनि सकारात्मक दृष्टिकोण भएका, जवानीले छोएका, बुढ्यौलीले नछोएका, मस्तिष्कमा बुद्धि अनि पाखुरीभरि बल भएका ऊर्जावान शक्ति नै नयाँ पुस्ता हुन्, जुन शक्ति देश विकासको अभियानमा बग्न सके मात्र मुलुकको विकासको हरियाली लहलाउँछ र सम्पन्नताका भकालीहरू बनिन्छन्। नयाँ नेपाल भन्नाले आधुनिक वैज्ञानिक विज्ञान तथा प्रविधिले युक्त राज्य, समाज, राजनीति, अर्थतन्त्र आदिमा सुधार भएको, भ्रष्टाचार, अन्याय, अत्याचार समावेशी रहित विकास भएको, पारदर्शी, समावेशी, जवाफदेही समाधान।
नवज्योति मावि टारीफाट, सहभागी भाइ किरण पौडेल, कक्षा 10।
श्रीमान गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिगणहरू, हातमा न्यायको तराजु धारण गरी बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, ज्ञानको आलोक छर्नुहुने आदरणीय गुरुवर्ग र आफ्नो घरको व्यस्तताका बावजुद पनि कार्यक्रमको शोभा बढाउन आउनुहुने आदरणीय अभिभावकज्यूहरू र म जस्तै प्रतिस्पर्धी एवं अन्य मित्रहरू, आज श्री नवजागृति चण्डी मावि भीमसेन थापा गापा 6 अस्राङको 64औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको अवसरमा आयोजित भीमसेन थापा गापा स्तरीय अन्तर्मावि वक्तृत्व कला प्रतियोगितामा म पनि किरण पौडेल श्री नवज्योति माविको तर्फबाट सहभागी भएको छु। यो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु, साथै सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
मजाले।
सभापति महोदय, समयलाई कसैले रोक्न सक्दैन, त्यसैले म आफ्नो विषयवस्तुतर्फ लम्कन नै उचित ठान्दछु। सभाध्यक्ष महोदय, मेरो विषयवस्तुको शीर्षक रहेको छ नयाँ पुस्ताको हातमा नयाँ नेपालको भविष्य। नयाँ पुस्ता भनेको त्यस्तो जनशक्ति हो जुन प्रविधि र संसारसँग परिचित, 13 देखि 28 वर्षको उमेर समूह जसमा जोस, जागर, साहस र उदात्त रगत चलबलाइरहेको हुन्छ। पहाडलाई मैदान बनाउने र मरुभूमिलाई हराभरा पार्ने साहस उसमा हुन्छ। राष्ट्रलाई अगाडि हाँक्ने र मुलुकलाई हल्लाउने शक्ति भएको किशोर किशोरीहरूको समूहलाई नै नयाँ पुस्ता अर्थात् जेनजी भनिन्छ। अब कुरा रह्यो नयाँ नेपालको भविष्य। देशमा शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर सिर्जना गरी देशबाट रोग
पूर्ण बनोस्, भविष्य भरिपूर्ण बनोस्, नयाँ नेपाल फुलोस्।
यस
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, नमस्कार। यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण, निष्पक्ष निर्णयका लागि मञ्चको अगाडि र दायाँ बस्नुभएका निर्णायकहरू एवं मञ्चमा आसीन महिला तथा सन्दर्भी श्री नवजागृति चण्डी माविको 64 वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको अवसरमा सञ्चालन हुँदै गरेको गाउँपालिका स्तरीय मावि वक्तृत्व कला प्रतियोगिताको तर्फमा श्री पाटन मावि भीमसेन थापा गाउँपालिका 7 क्याम्पको तर्फबाट आफ्नो अन्तर्मनमा लागेका भावनाहरू प्रकट गर्ने सुअवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम त आयोजक विद्यालयप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो फुट्ने आज जसरी भन्छ बनाए त।
आजको वक्तृत्व कलाको शीर्षक रहेको छ नयाँ पुस्ताको हातमा नयाँ नेपालको भविष्य। सभाध्यक्ष महोदय, समयको पाबन्दीले गर्दा म आफ्नो विषयवस्तुलाई अघि बढाउन अनुमति चाहन्छु। नयाँ पुस्ता भन्नाले विद्यार्थी, युवा, जेनजी अर्थात् सन् 1997देखि सन् 2023 सम्म जन्मिएका उमेर समूह हुन्।
नयाँ पुस्ताले सामाजिक सञ्जाल जस्तै फेसबुक, ट्विटर, वाट्सएप, इन्स्टाग्राम आदि मार्फत आफ्ना विचारहरू खुला रूपमा राख्छन्, गलत नीतिको विरोध गर्छन् अनि राम्रा कार्यको समर्थन गर्ने गर्दछ।
राजीव पाण्डे भाइ अगाडि आएर आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु।
नमस्कार। नवयुवाको हृदयमा नयाँ सपना ज्ञानको प्रकाशले भरिँदैछ नेपाल। नवयुवाको हृदयमा नयाँ सपना ज्ञानको प्रकाशले भरिँदैछ नेपाल। विज्ञान र कलाको समन्वयमा उदय हुनेछ हाम्रो सुनौलो संसार। विज्ञान र कलाको समन्वयमा उदय हुनेछ हाम्रो सुनौलो संसार। धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस श्री नवजागृति चण्डीमावि असाङको सुन्दर एवं रमणीय प्राङ्गणमा 64औं वार्षिकोत्सव तथा अभिभावक दिवसको पावन अवसरमा आयोजना गर्न लागि अन्तर्मावि वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, आजको हाम्रो यस विषय प्रस्तुतिलाई निष्पक्ष रूपमा दुधको दुध पानीको पानी बनाउनु बस्नुभएका आदरणीय निष्पक्ष निर्णायक मण्डलज्यू, आजको निम्तो स्वीकार गरी विभिन्न विद्यालयहरूबाट पाल्नुभएका आदरणीय प्रधानाध्यापक तथा शिक्षक शिक्षिकाज्यूहरू, प्रतिस्पर्धामा लामबद्ध भएर बस्नुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, यसै विद्यालयमा अध्ययन गर्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, यसै विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यू, यसै विद्यालय शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यू र यसै विद्यालयका अभिभावकज्यूहरू, म श्री भगवती माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययन गर्ने छात्र राजीव पाण्डेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार।
यता
अब म समयको पाबन्दीलाई ध्यानमा राखी आजको विषयवस्तुको पाठतर्फ लम्कने अनुमति चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ नयाँ पुस्ताको हातमा नयाँ नेपालको भविष्य। सभाध्यक्ष महोदय, नयाँ पुस्ता भन्नाले उमेरले मात्र नयाँ होइन, सोचले नयाँ, दृष्टिले फराकिलो र कर्मले उदाहरणीय पुस्ता हो। नयाँ पुस्ता त्यो हो जो असफलतालाई पनि सामना गर्न खोज्छ, जो अन्धकारमा पनि उज्यालो सिर्जना गर्छ र जो भनाइ होइन विश्वासका साथ काम गर्न जान्दछ।
अबको क्रममा पालो नम्बर 10 मा परेको छ श्री बिन्द्रावती मावि मसेल। बिन्द्रावती मावि मसेल, प्रतिनिधि बहिनी सेलिना श्रेष्ठ, कक्षा 10।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिगण, विभिन्न दलका प्रतिनिधिज्यूहरू, निर्णायक मण्डल, विभिन्न विद्यालयका प्र तथा गुरु गुरुआमाहरू र सम्पूर्ण विद्यार्थी साथीहरू, आज यस विद्यालयको वार्षिक उत्सव अवसरमा सञ्चालित पालिका व्यापी अन्तर्मावि वक्तृत्व कला प्रतियोगितामा म विद्यावधि मावि भीमसेन थापा 1 मसेलबाट सहभागी हुन उपस्थित भएको छु। प्रतियोगितामा बोल्ने विषय रहेको छ नयाँ पुस्ताको हातमा नयाँ नेपालको भविष्य। अब म आफ्नो विषयतर्फ लम्कन्छु। सभाध्यक्ष महोदय, नयाँ नेपाल निर्माणमा नयाँ पुस्ताको महत्त्वपूर्ण भूमिका रहन्छ, तर यसो भन्ने बित्तिकै मध्यम पुस्ता, प्रौढ पुस्ता र ज्येष्ठ पुस्ताको भूमिका रहँदैन भन्ने चाहिँ होइन। जे होस्, नयाँ पुस्तामा असीम जोस, जाँगर, हिम्मत र उत्साह हुने कुरामा दुई मत रहँदैन। उनी रातो र तातो रगत उम्लिएको हुन्छ भने प्रौढ र ज्येष्ठ पुस्ता अनुभवले खारिएका र होसमा काम गर्ने हुन्छन्।
नचर्ने रोकेर उता नि प्यात्तै त्यस्तो रहेछ मैले अब अनि मलाई अडेस नला नि त
तसर्थ देश निर्माण गर्ने सवालमा ज्येष्ठ पुस्तालाई सल्लाहकार र संरक्षकको भूमिकामा राखेर अन्य सम्पूर्ण भूमिकामा नयाँ पुस्तालाई सक्रिय तुल्याउने एवं जिम्मेवारी सुम्पिने आजको आवश्यकता र युगको माग हो। एउटा शास्त्रीय भनाइ यहाँ स्मरणीय छ। शैशव विवेश।
मेरा बाले घरको जग बसाले, अब मैले घर ठड्याउनु छ। मेरा हजुरबाले सकि नसकी चौतारो लाए, अब मैले पिपल हुर्काउनु छ। किनकि म त्यही नयाँ पुस्ता हुँ जसले डिजिटल युगमा आँखा खोलेको छ, जसको हातमा प्रविधियुक्त किताब छ, जसको हातमा प्रविधियुक्त किताब छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका श्रद्धेय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, हातमा न्यायमूर्ति कलम धारण गरी मञ्चका दायाँ बायाँ बस्नुभएका न्यायमूर्ति निष्पक्ष निर्णायक मण्डल, हाम्रा कलिला चेहराहरूमा शिक्षाको प्रदीप्त प्रकाश छर्दै भविष्य कर्णधार निर्माणका लागि दत्तचित्त हुनुभएका आदरणीय गुरुवर्ग, मेरा प्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा म श्री नवजागृति चण्डी मावि अस्राङको कक्षा 11 मा अध्ययनरत छात्र सरोज परियारको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज यस श्री नवजागृति चण्डी माविको 64औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको पावन अवसरमा आयोजित गाउँपालिका स्तरीय अन्तर्मावि वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी हुने सुअवसर प्रदान गरी मेरो हौसला बढाइदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछु। आजको वक्तृत्वको विषय रहेको छ नयाँ पुस्ताको हातमा नयाँ नेपालको भविष्य। महोदय, सेतो चाँदी झैँ मलमलको टोपी पहिरिएर हिमाल मुस्कुराएको, हरियो भुटो फेरेर पहाडले लचक्क कम्मर लच्काएको, पहिलपुर धोती फेरेर तराई अन्नमा रूपान्तरण भएको मेरो देश नेपाल, जहाँ सूर्यले मुस्कुराउँदै चिहाउँछ, गगनले पियुष पिलाउँछ, छहराले लोरी सुनाउँछ, जहाँ पाइला राख्दा हामी स्वर्गलाई भुल्छौँ। बुद्ध जन्मिएको देश, गोर्खालीले वीरता चम्काएको देश, जहाँ जनताको पसिनाले स्वतन्त्रताको फूल फुलाए, प्रकृतिकी रानी सौन्दर्यकी खानी, आहा कति सुन्दर छ मेरो देश। तर विडम्बना, शुक्ल पक्षको चन्द्र जस्तै मेरो देशको अनुहारमा आज बेरोजगारी, भ्रष्टाचार, युद्ध र रक्तपातको हिलो छ्यापिएको देख्दा नयाँ पुस्ताको मन कुडिएको छ र पुराना पुस्ताप्रतिको भरोसाको डोरी चुडिएको छ। महोदय, आज देश संक्रमण कालमा छ र परिवर्तनको संघारमा उभिएको छ, जसको बलियो प्रमाण तपाईँ हाम्रो सामु छर्लङ्ग छ। एकपटक फर्केर हेर्नुहोस् त, भदौ 23 2082 देशभर सरकार विरुद्ध भएको जेनजी आन्दोलनमा कति युवाले तातो गोली खाएर कति युवाहरू घाइते बने। त्यो विद्रोह कुशासनको विरुद्धमा र सुशासनको पक्षमा थियो नि होइन र? नयाँ पुस्ता त्यो हो जो अघिल्लो पुस्ताले हिँडेको बाटोमै सीमित रहँदैन, जसले संसारको ज्ञानको ढोका मोबाइलको पर्दामा हेरेको छ। यिनमा जोस छ, हिम्मत छ र देशलाई फेरि उठाउने आत्मविश्वास छ। त्यसैले त भनिन्छ, youth is not the age of life, it is the energy of nation. जसले देशले रगत मागे मलाई बलि चढाउ भन्दै ज्यानका आहुति दिएका छन्, जसका पाखुरीमा पहाडलाई समथर पार्ने, मरुभूमिलाई उर्वर तुल्याउने, सगरमाथाको उचाइ नाप्ने र समुद्रको गहिराई छाम्ने अदम्य आँट र साहस रहेको छ, जसले देशलाई 3 दुई गुणा र चौगुणा विकासको मार्गतर्फ अघि बढाउन सक्दछन्। त्यसैले त स्वामी विवेकानन्दले भनेका थिए, कुनै पनि देशको समृद्धि त्यो देशको युवा शक्तिले निर्धारण गर्दछ। महोदय, आजको संसार स्मार्ट सिटीको संसार हो र यही स्मार्टफोनले गर्दा नै देशले विकासको गति लिएको छ र विश्वले विकासको पनि गति लिएको छ। तर विश्व खराईको गतिले विकासको मार्गतर्फ लम्किरहँदा नेपाल भने कछुवाको गतिले भर्खर बामे सर्दैछ। कहाँनिर चुक्यौँ हामी? के कुरामा कमी छ हामीमा? छातीमा हात राखेर सोचौँ त महोदय, हामी यस्तो नेपाल चाहन्छौँ जहाँ असमानता होइन समानता मौलाउनेछ, जहाँको शिक्षा सैद्धान्तिक होइन व्यवहारिक बन्नेछ, जहाँ स्वरोजगारका ढोकाहरू खोलिनेछन्। कृषि प्रधान मेरो देश कृषि प्रधान बन्ने छैनन्, मुलुक बिगार्नेहरू पुरस्कृत र बनाउनेहरू तिरस्कृत हुने छैनन्, जहाँ राजनीतिक सत्ता होइन सेवा बन्नेछ, जहाँ मेरो देश भन्ने गर्व हरेक नेपालीको श्वासमा मिसिएको हुनेछ। उपस्थित महानुभावहरू, हुन त परिवर्तनको बाटो सहज हुँदैन। नयाँ पुस्ताले नयाँ नेपाल बनाउन थुप्रै चुनौतीका पहाडहरू नाग्नु पर्नेछ। तर हामीलाई थाहा छ महोदय, गुलाबको फुल पनि काँडाकै बीच मुस्कुराउने गर्छ। हामीले हिम्मतले काँडामा पाइला राख्न सके मात्र फुल जस्तो भविष्य सजिनेछ। देश बनाउने कलम हाम्रै हातमा छ र अब त्यही कलमले देशको भविष्य कोर्नु छ। भनिन्छ परिवर्तनका लागि रुखले जरा होइन पात बदल्छ। त्यसै गरी हामीले पनि केवल सत्ता होइन, काम गर्ने नयाँ सोच, जीवन पद्धति र व्यवहार बदल्नुपर्छ। जसरी बिहानको घामले रातको अन्धकार पन्छाउँछ, त्यसै गरी नयाँ पुस्ताको चेतनाले आजको निराशालाई पन्छाउने कुरामा म आशावादी छु। अन्तमा नयाँ पुस्ताले पनि विवेकयुक्त आवेग, होसयुक्त जोस, हृदयमा विनम्रता र आवाजमा हार्दिकता कायम राख्नुपर्छ। देखावटी छोडेर सच्चा मनले देशको सेवामा जुट्नुपर्छ। म नै सर्वेसर्वा हुँ भन्ने अहन्ता त्याग्नुपर्छ। आवारा र अल्लारेपन छोड्नुपर्छ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने भनाइको मर्म बुझी अग्रजप्रति सम्मान भाव राख्दै उनीहरूबाट अनुभवको पाठ सिक्नुपर्छ। पुरानो पुस्ताले पनि नयाँ पुस्तालाई पालो दिँदै होस्टेमा हैसे गर्दै साथ सहयोग र हौसला प्रदान गरिदिनुपर्छ। अन्यथा जति जोगी आए पनि कानै चिरेका भन्ने भनाइले ठाउँ पाउनेछ। सारा नेपाली जनताले गरेको भरोसा टुट्नेछ। तसर्थ नयाँ पुस्ताले पनि सोची सोची पाइला चालोस्। प्रविधिले दिनानुदिन फड्को मारेको विश्व परिवेशलाई निहाल्दै डिजिटल युक्त विवेकद्वारा नेपालको भविष्य साकार बनोस् भन्ने शुभकामना सहित मेरा भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
अहिले चाहिँ हाम्रो वक्तृत्व कला सकिसकेको छ अनि 11वटा स्कुल टोटल पार्टिसिपेट भएको थियो, पुरै सकिसक्यो। अनि अहिले चाहिँ हाम्रो कलाकारहरू सबै आइसकेको छ, 4जना जस्तो लागिरहेको छ मलाई।
3जना।
एउटा दिदीले चाहिँ नाचिसक्नु भइसकेको छ एकदम रमाइलो तरिकाले। अनि यहाँ क्यामेराम्यान छ हाम्रो प्रिन्स चाहिँ आज फेरि नाच्न ला जस्तो छ, आज यस्तो छ अडियन्स। ओइ हट्न प्रिन्स चाहिँ, हट्न यार, फेरि पनि नाच्ने रे।
तानसेन हुँदै जाने हो कसौली, दिवसको झलैमा बसौली। सारा डाँडै काटेर माया साटेर।
योपालि यस्तै भयो क्यारे, अर्को साल पक्कै बिहे गर्छु ल।
यही पालि गरौँ न।
धन्यवाद गायिका तथा मोडल उर्मिला पुलामी मगरज्यूलाई। अबको पालो गायक तथा सर्जक सचिन भट्टराईज्यूको।
नमस्ते असराङ। वाह वाह, यो हाम्रो ठाउँ हो, यो पनि म पनि यहीँ पारीतिरको मान्छे हो। हाम्रो गोर्खालीको एकदमै छुट्टै जोस हुन्छ, धेरै ठाउँमा कार्यक्रम गर्न गयो, आफ्नो गाउँठाउँ भनेको आफ्नै हुन्छ। एकदम विशेष धन्यवाद कुशल कार्यक्रम सञ्चालिका आदरणीय दिजुलाई। त्यसै गरी आज यस कार्यक्रमको प्रमुख अतिथि मैले लोकप्रसाद मामालाई देखिरहेको छु। मामा नमस्कार छ, एकदम उच्च सम्मान छ। साथमा आदरणीय दाईहरू हुनुहुन्छ, विनोद दाई, उता पनि मेरो आफ्नै मामा पनि हुनुहुन्छ, मेरो बुढो मामाले, दिदीहरूलाई पनि देखिरहेको छु, मेरो आफ्नै दिदीहरू हुनुहुन्छ।
यहाँहरू सबैलाई सम्मान छ।
मैले त कसम असर चिनेकै थिइनँ।
यति भव्य अनि यति सबै कार्यक्रम सम्पन्न गर्नुहुने स्कुलको व्यवस्थापक समितिको एकचोटि समिति सबैलाई जोरदार तालीले एकचोटि सम्मान गर्नुहोला। हाम्रो यस स्कुलका प्रिन्सिपल आदरणीय ठाकुर प्रसाद पाण्डेज्यू, उहाँलाई उच्च सम्मान छ। एकचोटि जोरदार ताली सबैको तर्फबाट। यहाँहरूले कति सुन्नु भएको छ मेरो गीतहरू? मेरो 2077 सालबाट साङ्गीतिक यात्रा सुरु गरेको हो मैले। मेरो पहिलो गीत तिजको गीत थियो। यहाँहरूलाई दुई चारवटा गीत म विदाउट ट्र्याक सुनाउँछु, त्यस पछाडि फेरि आफ्नो गीत। थुप्रै गीतहरूमा यहाँहरूसँगै नाच्नुपर्छ, रम्नुपर्छ, रमाउनुपर्छ। हुन्छ? वाह वाह, ल है नाच्नुपर्छ है।
अँ मामा मामा भोटिङ चाहिँ बवाल छ,
अघि सानो नानीहरू नाचिरहनु भयो त। हाम्रो उर्मिला बहिनीले घर चाहिँ यतै गोर्खातिरै गर्न ला जस्तो छ, पुरा त्यता ठेकाटोलीहरूलाई अघि पुरै नचाहिरहनु भएको छ।
मलाई चाहिँ झ्याउलाइरह।
एकदम सम्मान छ। मसँगै पाल्नुहुने आदरणीय लोकप्रिय गायिका मेरो आदरणीय दिदी रेजिना परियार दिदीलाई उच्च सम्मान छ। उर्मिला बहिनीलाई गोर्खा जिल्लामा पनि स्वागत छ। म त यही ठाउँको मान्छे हो होइन। ल अब नाच्नुपर्छ, रम्नुपर्छ, रमाउनुपर्छ। सबैले ताली है। ए डल्ली डल्ली छोराटीको बोली टाठो टाठो। छोरेटी भने थाहा छ? सोल्टिनीहरू है, यो सुदूरपश्चिमतिरको भाषा हो। ए डल्ली डल्ली छोरेटीको बोली टाठो टाठो, कहिले जोड्ने होला शिव लगनको गाँठो, नाइलनको साडीमा चुरा हरियो, नक्कली कान्छीको जालमा परियो।
ओ प्रिन्से अलि उता जान भने।
यो गीत मेरो पहिलो गीत थियो। त्यसै गरी ए बजारतिर हिँड्यौ कि घरतिर किन मुन्टो, बटार छेउ परतिर बनैमा स्याउला छ, ए नबोल्ने मान्छेलाई बोलाउन झ्याउला छ। यो गीत पनि प्रस्तुत गर्नेछु। अस्ति भर्खरै धेरैले टिकटक करिब करिब 50-60 हजारले टिकटक बनाएर साथ दिनुभएको छ। युके लान्छु रेलीमा कतिले सुन्नु भएको छ? सुन्नु भएको छ? ल म गाउँछु, मसँगै गाउनुपर्छ है त, म सिकाउँछु यहाँहरूलाई। ए धन हेरिन्न पियारा मन हेरी लाइन्छ, मलाई माया पियारा एकलौटी चाहिन्छ, ए शिरफुल दिउँला मायालाई सजाउली सिरैमा, युके लान्छु रेलीमा नबसे पिरैमा। यो गीत पनि यहाँलाई सुनाउनेछु। त्यसै गरी यो वर्ष तिजमा निकालेको गीत थियो, ए मेरो भागमा लेखेको कसकी छोरी होला। यो गीतमा पनि यहाँहरूलाई पक्कै रमाइलो गराउने नै छु। अनि ए असराङको डाँडैमा हावा सरर, जता छ निर्माया हे उतै नजर। ल यहाँहरूको साथ पायो भने थुप्रै समय अब हाम्रै हो भन्नुभएको छ होइन। ल यहाँहरूसँगै नाच्नुपर्छ, रम्नुपर्छ। मलाई पहिलो गीत बनैमा स्याउला छ भन्ने गीत प्ले गरिदिनु होला। ल हे ताली बजाएर है सबैजनाले। असराङतिर हिँड्यौ कि घरतिर किन मुन्टो, बजार छेउ परतिर बनैमा स्याउला छ, नबोल्ने मान्छेलाई बोलाउन झ्याउला छ, हिँड्यौ कि घरतिर किन मुन्टो, बजार छेउ परतिर बनैमा स्याउला छ, नबोल्ने मान्छेलाई बोलाउन झ्याउला छ, नबोल्ने मान्छेलाई बोलाउन झ्याउला छ।
रमाइलो भयो भाइ?
भएको छ।
भए मलाई त केही रमाइलो लागेन, झ्याउला त्यो डान्स चाहिँ रमाइलो हो, अरू चाहिँ त्यस्तै हो। होइन भाइ? होइन भाइ? हो कि भन्?
ल यहाँ थुप्रै कार्यक्रमहरू बाँकी नै छ। यहाँहरूसँग हामी केही बेरमा पनि रमाउने नै छौँ।
चस्मा चाहिँ किन अठायो? खाली
रेजिना दिदीसँग प्रत्यक्ष दोहोरी पनि खेल्नु नै पर्छ।
चस्मा खस्छ भनेर होला।
लाइक दोहोरीको किङ हुनुहुन्छ क्विन हाम्रो दिदी।
खाली चस्मा अठा।
अहिलेको लागि गोर्खाको डाँडैमा हावा सरर सबैजना नाच्नुपर्छ। तिमी एक हौ हजारौँ लाखैमा तिमी नै छ, निशाना आँखैको हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, गोर्खाको डाँडैमा हावा सरर, जता
माहौल चाहिँ बिस्तारै तात्दैछ यहाँ।
छ निर्माया उतै नजर।
हेलो भयो। घाम चाहिँ यता लाग्यो, यताबाट भयो, छोडिदेऊ, त्यस्तै उडाउनु पर्छ क्या।
हाम्रो पालिका प्रमुख ननाचेसम्म त रमाइलो हुँदैन होइन? हाम्रो मामा नाच्नै पर्छ ल है, जनताको मान्छे जनतासँग नाच्नुपर्छ। प्लिज सबैजना मामा आउनु होला। एक्लै काटे 10 वर्ष 20 वर्ष बल्ल पायो, आँखाले स्पर्श हावा सरर, गोर्खाको हावा सरर।
हाम्रो अध्यक्ष
दाइ नाच्नुपर्छ है सबैजना, अन्त ल है प्लिज है सबै। गोर्खाको डाँडैमा जता छ निर्माया उतै नजर,
सरोज परियार।
विश्राम जस्तो रमाइलो ठाउँ छैन हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
छौँ। आजको यस वक्तृत्व कला प्रतियोगितामा निर्णायकको भूमिकामा रहनुहुने शहीद स्मृति माविका प्र रोहिणी प्रसाद खनालज्यूलाई म वक्तृत्व कला प्रतियोगिताको नतिजा सुनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हामीले सान्त्वनासम्म प्रथम, द्वितीय, तृतीय र सान्त्वनासम्म छुट्याएका छौँ। म सान्त्वनाबाट यहाँहरूलाई रिजल्ट सुनाउन गइरहेको छु। सान्त्वना हुने भाइ भगवती माविका राजीव पाण्डे भाइलाई म धन्यवाद दिन चाहन्छु। उहाँले 72 अङ्क प्राप्त गरेर सान्त्वना स्थान प्राप्त गर्नुभएको छ। त्यस्तै गरी तृतीय स्थान सफल गर्न सफल विनिशा विक बहिनीलाई धेरै धन्यवाद छ। सिद्धकाली मावि उहाँले 76 अङ्क प्राप्त गर्नुभएको छ। त्यस्तै गरी द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ को होला? आयोजक विद्यालय श्री चण्डी नवजागृति माध्यमिक विद्यालयका शरद परियार भाइले 80 अङ्क प्राप्त गरेर द्वितीय स्थान प्राप्त गर्नुभएको छ। भाइलाई धेरै धन्यवाद। त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सफल कोही नाम आउँछ कि भन्ने आएन है। प्रभात मावि धावाकी बहिनी सिलसिला विक 81 अङ्क ल्याएर प्रथम स्थान प्राप्त गर्नुभएको छ। सबै भाइ बहिनीहरूलाई साधुवाद, धन्यवाद, नमन भन्दै मेरो वक्तव्य यहीँ निर्णय यहीँ अन्त गर्छु। सबलाई साधुवाद, धन्यवाद, हस्त नमस्कार।
म मञ्चमा निम्त्याउँदछु। छिटोभन्दा छिटो मञ्चमा उपस्थित भएर आफ्नो प्रस्तुति दिनका लागि अनुरोध छ। बहिनीहरूको गीतको बोल रहेको छ म त ढले ढले।
प्रथम हुने बहिनी सिलसिला विक र सहभागी हुनुहुने विद्यार्थी लिएर सहभागी हुनुहुने शिक्षकज्यूलाई पनि, शिक्षक प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। प्रभात माविका बहिनी सिलसिला विक प्रमुख अतिथिज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन र विशिष्ट अतिथिज्यूलाई नगद प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल उके प्रभातको
यहाँ छ। यसै
प्रशंसा पत्र यता दिनु, पुरस्कार टिका लगाएर विद्यालयको हो नि त, विद्यालयको म्याडमलाई
उत्तम सरले होइन, छाता दिनु रे। दिन त म एकछिन खिच्छु।
गरी द्वितीय स्थान हासिल गर्ने नवजागृति चण्डी माविका भाइ सरोज परियारलाई पनि मञ्चमा म आमन्त्रण। बहिनी बेनिसा विक, सिद्धकाली माविकी बहिनी बेनिसा विकलाई पनि मञ्चमा आमन्त्रण गर्दछु र सहभागी शिक्षक पनि सँगसँगै आइदिनु होला।
तृतीयको प्रशंसा पत्र ल्याउनु।
तृतीय स्थान हासिल गर्ने बहिनी बेनिसा विक र सहभागी शिक्षक प्रतिनिधि कृपया मञ्चमा आइदिनु होला। र यसै गरी सान्त्वना स्थान हासिल गर्ने भगवती माविका भाइ राजीव पाण्डे र प्रतिनिधि शिक्षकलाई म मञ्चमा निम्त्याउँदछु। द्वितीय स्थान हासिल गर्ने भाइ सरोज परियार कृपया मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध छ।
सान्त्वनाको ल्याउनु
सिद्धकाली भाइ
हजुर छ गणेश सरले भाइ अहिले नभएकोले सुनिएर बसेको गणेश सरले
सरोज परियार भाइ कृपया मञ्चमा उपस्थित हुनका लागि अनुरोध गर्दछु र यस विद्यालयका शिक्षक प्रतिनिधि गणेश ढकाल सरलाई प्रमाणपत्र लिइदिनु हुनका लागि अनुरोध गर्दछु। सरोज परियार भाइ मञ्चमा अनुपस्थित भएकाले गणेश सरले पुरस्कार र प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। सान्त्वना स्थान हासिल गर्ने भाइ राजीव पाण्डे र प्रतिनिधि शिक्षक भगवती माविका सर आइसक्नु भएको रहेछ।
मूल्याङ्कनमा योगदान गर्नुहुने सरहरूलाई
आजको यस वक्तित्व कला प्रतियोगितामा मूल्याङ्कनको भूमिका निर्वाह गर्नुहुने आदरणीय सरहरू उदय भट्टज्यू र रोहिणी प्रसाद खनालज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। निर्णायक द्वयलाई सम्मान पत्र प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु। उदय भट्ट सर। अब भव्य 64औं वार्षिकोत्सव तथा अभिभावक समारोहको अवसरमा सम्मान ग्रहण गर्दै हुनुहुने व्यवस्थापन समितिका पूर्व सदस्य श्री नारायण प्रसाद भट्टज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई यस विद्यालयका प्रद्वारा टीका, त्यसैगरी कार्यक्रमका सभाध्यक्षद्वारा माला, प्रमुख अतिथिद्वारा दोसल्ला र विशिष्ट अतिथिद्वारा सम्मान पत्र प्रदान गरेर उहाँप्रति सम्मान भाव प्रकट गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी चन्दादाताहरू मध्येबाट पर्यटन व्यवसायी प्रेम खत्रीज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु।
हेलो, धन्यवाद। नमस्ते, सन्चै हुनुहुन्छ? धन्यवाद कार्यक्रम सञ्चालक साथीहरू। आजको हाम्रो विद्यालय नवजागृति चण्डी माध्यमिक विद्यालयको 64औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो गाउँपालिका भीमसेन थापा गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, विशिष्ट अतिथि आदरणीय उपाध्यक्षज्यू, यहाँबाट बिदा भएर गइसक्नु भएको छ शिक्षा समितिका संयोजकज्यू, सामाजिक समितिका संयोजकज्यू, मञ्चमा उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वहरू, विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, कलाकार साथीहरू, विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक साथीहरू, विभिन्न विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म यो विद्यालयको भर्खरै एक महिना अगाडि निवृत्त भएको शिक्षक रामप्रसाद अर्यालको तर्फबाट हार्दिक नमस्कार। म एक महिना अगाडि यो विद्यालयबाट निवृत्त भएको हुँ। 37 वर्ष यस विद्यालयमा अध्यापन गराएँ मैले। 37 वर्षसम्म यो विद्यालयमा रहँदा यो विद्यालयले धेरै उतार चढाव झेलेको छ, धेरै आरोह र अवरोह पार गरेर अहिले यो विद्यालय आजको यो स्थितिसम्म आइपुगेको कुरालाई हामीले गहिरो रूपमा अध्ययन गरेका छौँ। यहाँ यो विद्यालयमा अध्यापन गराउनु हुने शिक्षक शिक्षिका मित्रहरू अहिले सम्मान हुनुहुनेदेखि त्योभन्दा अगाडिदेखि अहिलेसम्म अध्यापन गराउनु हुने सम्पूर्ण शिक्षक शिक्षिकाहरू यो विद्यालयको विकासमा दत्त चित्त भएर लागिरहनु भएको छ।
कृपया अभिभावकज्यूहरू, हाम्रा कलाकारज्यूहरूको प्रस्तुति सकिएको छैन। अब यहाँ सम्मान कार्यक्रम सकिए लगत्तै बेजोड रूपमा उहाँहरूले प्रस्तुति दिनुहुनेछ। शिक्षक सम्मानका क्रमलाई जोड्दैछु। रविलाल मोतीमाया गोतामे स्मृति अक्षय कोषबाट यस विद्यालयमा कार्यरत शिक्षकहरू मध्येबाट 3 जना शिक्षकहरू सम्मानित हुँदै हुनुहुन्छ। उहाँ सरहरूलाई म मञ्चमा आमन्त्रण गर्दैछु। मावि शिक्षक देवी बाबु कोइराला, कृपया देवी सरलाई म मञ्चमा आमन्त्रण गर्दछु र उहाँहरूलाई टीका, दोसल्ला, माला र सम्मान पत्रद्वारा माफ पाऊ, मालाको अभाव छ।
मस्त जोक मारा रे।
टीका, दोसल्ला र सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुनका लागि सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रविलाल मोतीमाया गोतामे स्मृति अक्षय कोष स्थापना गर्ने यसका संस्थापक हुनुहुन्छ हाम्रै विद्यालयका सहायक प्रधानाध्यापक भूमि गोतामे सर। उहाँले आफ्नो आमा बुवाको सम्झनामा यो रक्षा कोष स्थापना गर्नुभएको थियो। यस कोषको राशि रहेको छ 56,000 राशि, एकमुष्ट राशि र त्यसको ब्याजबाट चाहिँ आदरणीय सरहरूले आज सम्मान प्राप्त गर्दै हुनुहुन्छ। यसै गरी म रामचन्द्र ढकाल सरलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी यसै विद्यालयका शिक्षक दीपक ढकाल सरलाई पनि म सम्मान ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। सरहरूलाई धेरै धेरै बधाई छ। यसै गरी एसईई परीक्षा 2081 मा अङ्ग्रेजी विषयमा 4 जीपीए प्राप्त गर्न सफल भाइ
सम्मानको क्रम यहीँ अन्त्य भएको छ।
थापा मगरलाई निर्माया ठुली भन्ने गीतको बोलमा नृत्य प्रदर्शन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा छिटोभन्दा छिटो आइदिन पनि अनुरोध छ।
धन्यवाद। यसै विद्यालयको शिक्षिका आजको होस्ट हाम्रो कल्पना तिमिल्सिना म्यामलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी आजको प्रमुख अतिथि लोकप्रसाद बन्जरा, त्यसै गरी यसै विद्यालयको प्रिन्सिपल ठाकुर प्रसाद पाण्डेज्यू, त्यसै गरी सांस्कृतिक संयोजक हाम्रो रामचन्द्र भट्टराई भाइ हुनुहुन्छ, लगायत जति पनि विशिष्ट प्रमुख अतिथिहरू, विशिष्ट अतिथिहरू र यस विद्यालयमा आबद्ध शिक्षक शिक्षिकाहरू, पठन पाठनमा सक्रिय प्यारा प्यारा भाइ बहिनीहरू र अभिभावकज्यूहरूमा म रेजिना परियारको तर्फबाट नमस्कार हजुर। ल, असराङको आवाज आउनुपर्छ है। अहिले त जेनजीको जमाना छ नि, जेनजी बाबुहरू नानीहरू अगाडि आउनुहोस् है। जहाँ जेनजी त्यहाँ चाहिँ आगा लागि भइहाल्छ क्या, किनकि अस्तिको आन्दोलनले जनाएको छ नि त, आगो लागिहाल्छ। आज असराङमा पनि हामीले साँच्चीकै द्वन्द्व आगोबाट होइन कि हाम्रो आत्मिक शक्तिबाट गीत सङ्गीतमा रमाएर द्वन्द्व गरौँ आज एकछिन भने। विशेष गरी श्री नवजागृति चण्डी माध्यमिक विद्यालयको 64औं यो वार्षिक उत्सवमा हामीलाई पनि यो स्टेज दिनुभयो। सम्पूर्ण विद्यालय परिसरलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अभिभावकहरू घर गइसक्नु भएको छ, साँझ परिसकेको छ, गाईबस्तुलाई घाँस पनि काट्नै होला, खाना पनि पकाउनु पर्यो। घर गइसकेपछि फेरि कति श्रीमानको गाली खानुपर्छ, सासू ससुराको गाली पनि खानुपर्छ। त्यसैले धेरैजना अभिभावकहरू चाहिँ बाहिर सक्नु भएको छ। अब हामी जे छौँ जति छौँ रमाउने कोसिस गरौँ। अब भने गीतैबाट सुरु गरौँ। यहाँहरूले त मलाई धेरै दोहोरी लाइभ दोहोरीमा देख्नु भएको छ। मेरो घर थाहा छैन होला, मेरो घर बारपाक सुलीकोट गाउँपालिका गैरी छापमा पर्छ। मेरो यो बुढो मामाली हो, मेरो मम्मीको मामा घर, मेरो चाहिँ बुढो मामाली। म यो डाँडा पाखामा बच्चा हुँदा धेरै खेलेकी छु, हुर्केकी छु। यो तलको पँधेरोमा धेरै पानी बोकेको छु। असराङमा चाहिँ पहिलेदेखि पानीको एकदमै समस्या थियो। आज पनि एउटा सानो नानीको मुखबाट मैले के सुने, नानी टोयलेट कहाँ छ, पानी छ कि छैन भन्दा सर म्यामको टोयलेटमा चाहिँ पानी छ, हाम्रोमा छैन भने नानीले।
वाह क्या सीन है।
अर्कोचोटि यदि भाग्यले असराङमा फेरि आउन पाइयो भने नानी बाबुको टोयलेटमा पनि पानी भएको देख्न पाउँछु है मैले। सुन सुन बाबु र नानी हो, जसले पढ्छ उही बुद्धिमानी हो, घुम्ती घुम्ती रोड। बाबु र नानी हो, जसले पढ्छ उही बुद्धिमानी हो, घुम्ती घुम्ती रोड। झिङ्गाटे कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो हाम्रो असराङकोट। सँगै गाउँ है त। सुन सुन बाबु र नानी हो, जसले पढ्छ उही बुद्धिमानी हो, घुम्ती घुम्ती रोड। बाबु र नानी हो, जसले पढ्छ उही बुद्धिमानी हो, घुम्ती घुम्ती रोड। खैरेनी काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो गोर्खा चण्डीकोट। मेरो मम्मी पनि नजिक आएर नाचिदिनुहोस् है। यो सल्लो भएको डाँडातिर म घाँस काट्दै पनि हिँडेको छु बच्चामा।
आप तो बहुत हैंडसम हो तो। हैंडसम हो, हैंडसम।
यो मेरो ठाउँ हो, मलाई रमाइलो लाग्छ यो ठाउँमा।
अमेरिका के साथ है। कितना आदमी आया? कितना आदमी आया?
आप लोग कितने आए? 2 3 4। Husband wife. Husband wife, बुढ़ा बुढ़ी। बीवी उधर, बीवी।
So what's the full form of
Common operating basement.
You didn't have the answer.
No, I don't know. Yes, but I know. Yeah. That's common.
Searching Google.
I want Canadian gold. What? I want Canadian gold.
You want Canadian gold? Oh, Indian gold is better. Nepali gold is best.
उहाँ चाहिँ मेरो हजुरबा हुनुहुन्छ। हजुरबाले सिलाउनु भएको जामा लाएर म यो ठाउँमा फुरुक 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 हुँदै हिँड्थेँ सानोमा। हजुरबालाई एकदमै सम्मान छ। हजुरआमा पनि आउनु भएको रहेछ, हजुरआमालाई पनि सम्मान छ। सबै मेरो घर परिवार नै हुनुहुन्छ। अब भने दसैँ तिहार गीतमा नाचौँ है त।
लालाजी। ल हाम्रो उर्मिला बहिनीको लागि जोरदार ताली सबैको तर्फबाट एकचोटि। उर्मिला बहिनी।
2,000 years later.
Good morning fam, this is the next day. अनि अहिले चाहिँ नेक्स्ट डे भइसक्यो। अनि हिजोको रमाइलो हेर्नु नै भइहाल्यो होला। अब त भिडियो पनि 1 घन्टाको भयो यार, आमामामा थैट। मतलब मैले लगभग सबै हालिदिएको थिएँ, त्यस्तो धेरै नकाटिकन। अनि त्यही हो, अब कलाकार रेजिना परियार अनि हाम्रो इष्टमित्र पर्नुहुन्छ उहाँ चाहिँ यताउति काटकुटेर, अनि सचिन भट्टराई, त्यसपछि उर्मिला पुन मगर। उर्मिलाको चाहिँ क्रेज एकदम बवाल थियो, किनकि अब केटाहरू हल्का तात्तिहाल्छन्, अब हल्का भनौँ न केटी यङ यङ अनि अलि चुलबुले टाइपको, अनि त्यसपछि हल्का अब नाच्देशी, अब हल्का भनौँ न, त्यही भएर केटाहरू पनि तात्तिया थिए उर्मिला भनेपछि चाहिँ। अनि त्यही नै हो, हिजो जे होस् पहिलाको जस्तो चाहिँ रमाइलो थिएन, तर रमाइलो भयो भनौँ। 6-7 वर्षपछि गरेको थियो वार्षिक उत्सव स्कुलले, जे होस् ठिकै भयो, त्यस्तो एक्सेप्टेबल त थिएन पहिलाकै जस्तो, तर पनि अब सकिसक्यो अहिले त, जे होस् रमाइलो भयो। अनि त्यो अहिले चाहिँ नेक्स्ट डे भइसक्यो। अनि यो लुगासुगा धोएर आमा म अस्ति नै मसिलोदेखिबाट के अरे बल खेलेर आएदेखि लुगाहरू त्यस्तो राम्रोसँग धोएको थिएन। अनि जे होस् अहिले धोएर आएर अनि नुहाएर यहाँ छ लुगाहरू चाहिँ ठ्याक्क, अनि त्यहाँ पनि छ लटरम्मै। अनि this is my मोजा कलेक्सन ठ्याक्क यहाँ छ, अनि यहाँ पनि छ। सो त्यही नै हो या। अनि आजको ब्लगहरू, हिजोको ब्लग अनि वार्षिकोत्सवको ब्लग के कस्तो लाग्यो, यो चाहिँ अलि रमाइलो भएको छ हिजो अस्तिको भन्दा। सो इन्जोय गर्नु नै भइहाल्यो होला। त्यही नै हो, आजको लागि चाहिँ यति नै हुन्छ। धन्यवाद, अन्तिमसम्म हेरिदिनु भयो, जोडिराख्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियो राम्रो लागेमा लाइक गरिदिनु, कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रिया दिनु हो। सो त्यही नै हो, नेक्स्ट ब्लग अब के कस्तो हुन्छ, रनिङ सिल पनि सुरु हुँदैछ, आज तयारी ठ्याक्क त्यहाँ स्कुलमा गर्दैछु, अनि त्यसको पनि भ्लग आइहाल्छ, हालिहाल्नेछु। सो त्यही नै हो, see you gang in next vlog. त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैजना राम्रोसँग बस्नुहोला। हस्त, जय नेपाल।